चाहिँ बिरिचोकबाट आयो, कुमार चाहिँ चितवनबाट आयो होइन?
चितवनबाटै आयो।
कुमार चितवनबाट।
ए।
कुमार होइन हो?
चितवनबाट।
हो, कान्छा उता अगाडि।
कान्छा र कुमार चितवनबाट, कमल भाइ बिरिचोकबाट।
पछाडि चाहिँ को को दुईजना?
पछाडि कमल र एकजना बिङचोकको मान्छे जस्तो।
त्यही त को कोजना आउनु भएको?
त्यो अर्को एउटा कपाल पाल्ने ज्वाइँ थिएन भने जस्तै, त्यो चाहिँ कहाँ यतैतिरको भने होइन?
अँ, त्यो अकाला ठानतिर हिँड्न लाएर उनीहरू।
ए, उहीँ छ?
अँ। हो, सिर्जनाको। उनीहरू हिँड्न लाखान् अब।
ठुलबुवाको छोरी लगेको।
कान्छी पानी लिएको होइन छ सक्यो?
छ, यसमा यहीँ छ पानी।
ए।
तातो पानी चाहिन्छ नि, यहाँ तताउने भनेर छ।
होइन।
यहाँ छ तताउने कुरो। घाँटी दुख्छ भनेर म त तातो पानी खान्छ नि।
कति माथिबाट माथि गएपछि चाहिँ दाहिने लाग्नुपर्छ भन्थ्यो त्यहाँ अघिकोले के।
कहाँ अब सँगै जाने हो? हजुर।
त्यसले त 10-15 मिनटमा पुग्छ भन्थ्यो कि।
यहाँबाट?
अँ।
जाडो महिना मल दिनुपर्छ।
हिँडेर होला त्यो त।
10-15 मिनट पनि लाग्दैन।
हजुर।
ओहो, लिचीको बोटहरू चाहिँ खुब रहेछ है।
लिची हो भने मजाले फुल्यो।
लिचीहरू।
लिची पनि हो, आँप पनि फुल्ने बेला यो चाहिँ लिची हो।
अँ, लिची हो, धेरै लिची छ।
केरा भयो।
धेरै जसो लिचीहरू छ अब।
मह पाइन्छ होला। काठमाडौँतिर त चिनी खुवाएर मह बनाउँछ। यता के भन्छ, चितवनतिर
यतातिर यही फलफुलको उहरू।
हजुर।
जङ्गल नजिक भएको राम्रो हुन्छ, त्यो जङ्गल नभएको ठाउँ त प्रायः चिनी दिएर।
यताबाट त होइन होला त। देखेकै मान्छे त होला नि होइन कुमार?
त्यहाँ सोध्नु पाएन मह कहाँ।
के म भने?
कुमार त अस्ति गयो, आएर गएको हो।
गएर आएको होइन, त्यहाँबाट नि एउटा बाटो छ कि।
कुन देशमा अरे कुमार?
दुबई।
कुमार पनि सरकारी जागिर हो।
के अरे ब्याङ्कमा।
ब्याङ्क, सरकारी ब्याङ्क पेन्सन प्राप्त हो।
थाहै भएको के अर्काको इन्डियाको छ नि त त्यो सर्टिफिकेट डकुमेन्टहरू।
इन्डियामा पढेको बच्चाहरूलाई बिहा गर्नु।
अनि नेपालकै हो, केही पनि भ्यालु छैन जहाँ जाँदा।
अब अफरोड।
हजुर, अब अफरोड होला। बिरुवाटार निरबाट के अरे, अरे त्यो के भन्थ्यो, त्यहाँबाट अलिकति दायाँ दायाँ लागेर थोरै अप्ठ्यारो छ, घरै आइपुग्छ भन्थ्यो।
ए, हिँड्न पो रहेछ, त्यहाँ त रहेछ नि फेरि ठाउँ ठाउँ बिग्रिया रहेछ।
यत्तिकै पिच गरेर बिग्रियो कि छोडे जस्तो, यहाँ चाहिँ छोडेको रहेछ, सिधा काटेछ।
ढलान गर्नलाई छोडे होला।
हजुर, यहाँ ढलान अलिक खाल्टा भएर होला।
बिरुवाटार है हेर।
हजुर, बिरुवाटार यो त च्याङ्लिङटार ठुलो छ यो। विकास यस्तो ठाउँमा हुनुपर्ने हो खै।
सिँचाइ भइदिने हो भने कति धान फल्थ्यो है।
कति। हजुर, अब अलिकति राज्यको नीति कार्यक्रम भएदेखि त्यहीँ त्यत्रो मर्स्याङ्दी बगिरहेछ, त्यो स्वाट्ट तानेर कति सिँचाइ पुग्थ्यो। खै छैन, भिजनै छैन के हेर्नुहोस्। सिस्टम भएर मात्रै पनि छैन, के हुने, काम गर्ने त म्यान पावर छैन, टेक्नोलोजी छैन। जापानिजले यो ठाउँ पाउने भएदेखि त्यसले हराभरा बनाउँछ, 5 वर्षमा यसको मुहारै फेरिदिन्छ।
पानी हुनुपर्छ है।
हजुर, उसले त ल्याउँछ दिदी, त्यहाँको पानी गुटुटु तानिहाल्छ।
ल्याउँछ ल्याउँछ।
एउटा पावर हाउस एउटा बनाउँछ, मोटर घर, अनि घुटुटु तानिहाल्छ।
कहिले कहाँ हो अलिकता माथि गएपछि दाहिने भन्थ्यो।
अब चिनेको मान्छे भन्छ के अरे, त्यो भएर हामी ढुक्क छौँ।
चिनेको मान्छे भन्छ।
अझै रहेछ कुवा।
कुवा भन्नुभएको थियो, अर्कै कुवा रहेछ त।
त्यहाँ पनि छ।
यस्तै छ घाँसी कुवा नि यस्तै छ।
दुईवटा रहेछ। यस्तै छ नि घाँसी कुवा भने।
हजुर, घाँसी कुवा त फेरि वास्तविक हो नि त, सत्य सत्य घटना हो त्यो। भानुभक्तको उपदेश पाएर घाँसीले कुवा खनेको के के भने। जनसङ्ख्या चाहिँ धेरै छ मगरको, जनजाति मध्येमा सबभन्दा धेरै मगर।
त्यही धेरै सोझो भएर क्या मगरहरू सोझो पनि साह्रै सोझो
सोझ लगाम लगाइदिएर घोडालाई यता कुद भनेर त्यो कुदा जस्तो,
हो नि, त्यस्तै हो त्यस्तै
जता कुद भने त्यतै कुद्छ नि, लगाम लगाइदिएछ घोडालाई, यता तान्यो भने यतै जान्छ, उता तान्यो भने उता।
हो, उतै जान्छ
बाटो चाहिँ अलिअलि रफ रहेछ, यो खोलो रहेछ यहाँ, यहाँभित्र कलभर्ट त छ होला, नत्र त गइहाल्छ यो त
त्यस्तै भएको।
पोखराबाट तल निस्किन आउने बाटो छ नि, त्यो भित्रको बाटो यस्तै मात्रै भेट्छ भने यस्तै बाटो
भित्री बाटो।
भित्री बाटो यस्तै टारहरू माटोहरू।
तर रमाइलो छ नि गाउँ घुम्न है, गाउँै गाउँ के के कति रमाइलो छ यतिर हेर्दाखेरि।
तर बेसरी अनि फेरि मुस्लिम गाउँ रहेछ क्या बेसरी, त्यो मस्जिद भएको ठाउँ
मुस्लिम हो तिनीहरू, मुस्लिम कहाँ, मुस्लिमको टोलै छ र त्यहाँ।
त्यही त सबै मुस्लिम
बाट त होइन यता।
गाउँ नै त्यो रहेछ क्या।
तरुलमा कसरी मुस्लिम छ नि त, गाउँ छ
यताबाट चाहिँ दायाँ लाग्ने होला सायद, दायाँ यही हो जस्तो लाग्छ मलाई, होइन रहेछ, हो
खै
गोर्खामा चाहिँ त्यो हर्मी बयापानीतिर छ
हो यही हो, दायाँ लाग्ने भनेको यही रहेछ।
हर्मी अनि त्यो के अरे घौखोला, अनि फेरि उहाँ कोकेमा, कोके त्यो गाउँै छ त्यो।
हजुर, खोइ त स्कुटी छुट्यो त, उसले थाहा छ कि छैन बाटो,
थाहा होला।
अर्को स्कुटी छुट्यो
कुमार भने पछाडि
थाहा छ उहाँ चाहिँ कमल काका पछाडि।
उसले थाहा
हो र पछाडिको कुमार हो झन्, अगाडिको कमल हो।
अगाडिको कमल। हजुर, कमल
भनेपछि त्यो बाटो कहाँ जाने रहेछ त्यो बेला चाहिँ? त्यो गाईखुर जाने
खै
त्यस्तो लाग्यो मलाई त, सिधै गएको भएदेखि कता पुग्ने रहेछ।
गाईखुर जाने होला, गाईखुर
हजुर, त्यहाँबाट गाईखुर जाने जस्तो लाग्यो।
हो, त्यहाँबाट गाईखुरै गाईखुर टाढो छ।
हजुर होला, किनभने त्यो टार्गेट माथि सिधै ठुलो बाटो छ नि त, यो चाहिँ ब्रान्च यता टारतिर ऊ लागि खुला जस्तो छ, पिच त पिचै रहेछ यता नै।
त्यसो भने बस त नआउने रहेछ कि क्या हो यता?
लोकल बस हुनु पर्ने हजुर, एउटा त चल्थ्यो होला कमसेकम खोइ।
खै तलबाट चल्ने हो कि?
हजुर, अर्को बाटो भन्नु हजुर होला।
त्यो तल नयाँ बाटो भन्नेबाट
यो पनि पक्की पुल राम्रै रहेछ।
काइल दाइ केमा आउनुभएछ?
तल नि पक्की पुल हो।
खै विमलनगर पुल कट्यो हामी भन्थ्यौँ कि नै, रिजर्भ लिएर आयो होला न।
हिँडेर त टाइम
यस्तो त गाडी नचल्ने, हिँडेर त लाग्दो रहेछ नि, 1 घन्टा लाग्छ भने चाहिँ बाटो त बढी लाग्छ।
चैनपुर चोक, पालुङटार, गोर्खा,
ए घन्टाले मान्दैन।
पालुङटार पर्छ यो कति 7 कि कति वडा हो यो।
चैनपुर चोक भन्दो रहेछ यसलाई।
हजुर,
के के हो त जाने बाटो? ऊ आएन नि त होइन? आउँछ आउँछ थाहा छ।
त्यो त अर्को आएन, थाहा रहेछ के हो। ऊ नत्र किन छोड्थ्यो र, कमललाई चाहिँ थाहा छ भनेर। यो किलोमिटर कति रहेछ हेरौँ भने त
त्यहाँबाट
3-4 किलोमिटर रहेछ होइन भने चाहिँ।
विमल नगरबाट उ गर्नुभयो?
हजुर, मैले हेरेन, अघि हेर्छु भनेको त।
ए मैले नि अझै घरि
हजुर, त्यस्तो 3-4 किलोमिटर होला, यसले पनि थाहा हुन्छ कति।
त्यसले चाहिँ त्यही भन्दै थियो, 10-15 मिनट लाग्ला भन्थ्यो।
11 मिनट, 11 मिनट 20 भनेपछि
10-15 मिनट लाग्ला भन्थ्यो।
11, 3 चौको 12,
त्यही हो बजार
20 मिनट, 3-4 किलोमिटर रहेछ भने।
बिरुवा बजार भनेको यही नै हो।
उठ्यौ कि उठेनौ? अनि बिहान सुतिरहेको थियो, अहिले नि सुतिरहेको क्या।
हो, अलिकता अफरोड भनेको यही होला है।
होइन, अँधेरो छोडेको अनि त्यही भएर।
धेरै छ कि
हामी त यहीँ
टारै भन्दो रहेछ यसलाई, बिरुवाटार नै भन्दो रहेछ नि है।
हिँड्या हो।
बिरुवाटारै भन्छ यसलाई।
ल म ड्याडीलाई अहिले भन्छु बेलुका
बिरुवाटारै भन्दो रहेछ।
ए हो, अलिअलि यो
है। ल।
बिरुवाटार।
त्यतै हो कि मोटरसाइकलहरू धेरै छ नि, त्यतै हो कि जस्तो छ।
यतै होला सायद, त्यो गाडीहरू हिँड्छ यतै होला। हजुर, यतै होला।
उता गाडी छ होइन,
हजुर।
त्यतैतिर होला जस्तै छ। त्यो चाहिँ यहीँ नै हो कि।
डोला टेम्पो आउँदो रहेछ।
कुलाले ए अँ तार नर तिसिँदा त्यसमा ल।
छिन्दा छिन।
ए कुतिर न ढेमिक कि माग्लिक विमल नरले।
उहाँ
ए
सिमनेको साइलो।
ए ल ल। ए कान्छा भाइ नमस्ते। कान्छा भाइ नाकु चोइरहेको छ कि त्यसमै?
त्यसो भए हामी तलबाट फर्काएर कान्छ,
ए ल ल ल ल, कुस्याले इम चाहिँ कुस्याले। हजुर
तलबाट फर्काएर यतै राखौँ न, फर्काएर
हजुर हुन्छ। इटोको दाना छ नि होला गाडी होला।
त्यो गाडी पछाडि राखे पनि भयो, अगाडि राखे पनि भयो।
हजुर होइन, हामी यतातिर राखौँ के हो,
फर्काउनु फर्काउनु
यता पो चल्दो रहेछ है, काठमाडौँबाट निकाल्थ्यो यता।
हजुर, यो त हाम्रो ठाटीपोखरीबाट डुम डाँडा नि जाँदो रहेछ।
त्यता राख्ने कि त्यता राख्ने कि
त्यतै ठिक हुन्छ होला।
500।
हजुर, त्यति गाडी आउँदैन चाहिँ यता अटिहाल्छ।
हुन्छ है। त्यहाँ फेरि
हजुर,
ज्याकेट स्याकेट त खोल्नुपर्छ है क्या हो, गर्मी हुन्छ होला है।
त्यही त गरिब गरिब जस्तो पो लाग्यो मलाई त। हजुर।
यो पापाको सुपर त गर्ने हो।
म